हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई मेरो आजको अर्को नयाँ भिडियोमा। म तपाईको साथमा रहेको छु रमेश खड्का काशी। साथीहरू, मैले तपाईहरुलाई यसभन्दा पहिलेको भिडियोमा यदि तपाई नयाँ हुनुहुन्छ, पहिलो पटक विदेश यात्रामा जाने सोचमा हुनुहुन्छ भने तपाईको लागि काम लाग्ने एउटा भिडियो बनाएको थिएँ। त्यसैको अर्को सिरिजको रूपमा यो भिडियो बनाएको छु। मैले भनेको थिएँ अर्को पनि भिडियो बनाउँछु भनेर, र अगाडिको भिडियोमा के भनेको थिएँ थोरै रिक्याप पनि गर्छु। अगाडिको भिडियोमा यदि तपाई पहिलोपटक विदेश जाँदै हुनुहुन्छ र जाने सोचमा हुनुहुन्छ, आजसम्म कहिले पनि विदेश जानुभएको छैन भने तपाईले सुरुमा जाँदाखेरि कम्पनीको तलब हेर्ने होइन, तपाई जाने कम्पनी कस्तो छ त्यो कम्पनी हेर्नुपर्छ। थोरै तलबमा गए पनि त्यो कम्पनीमा गइसकेपछि तपाईको भविष्य छ भने तपाई कम तलबमा पनि जान सक्नुहुन्छ भनेर भनेको थिएँ। र कम्पनी कसरी छान्ने त विदेश जाँदाखेरि, त्यसको बारेमा आज भन्छु। विदेश जाँदाखेरि तपाई युरोप गए पनि, साउदी, कतार जहाँ गए पनि कम्पनीलाई दुई तरिकाले हेरिन्छ, एउटा सप्लाई कम्पनी र एउटा डाइरेक्ट कम्पनी। सप्लाई कम्पनी भनेको के हो? लेबर सप्लाई कम्पनी भनेको धेरैजसो नेपालबाट विदेश जाँदाखेरि धेरै साथीहरू नजानेर सप्लाई कम्पनीमा पर्नुहुन्छ। एउटा कम्पनीले उहाँ दुबईमा, साउदी, कतारमा रहेको एउटा कम्पनीले त्यहीँ रहेका ठुल्ठुला कम्पनीहरूसँग काम खोज्छ र त्यो कम्पनीले नेपालबाट कामदार लैजान्छ। कामदार लगेर उहाँ पुर्याइसकेपछि खाने बस्ने सबै सेवा सुविधा दिने त्यो कम्पनीले गर्छ। तर तपाईँ काम गर्न भने अर्को कम्पनीमा जानुपर्छ, जसलाई लेबर सप्लाई भनिन्छ। र तपाईँ सिधै गएर त्यही कम्पनीमा काम गर्न पाउनुहुन्न, उनीहरूले लिएको कन्ट्र्याक्ट बेसमा लिएको कम्पनीहरूमा काम गर्नुपर्ने हुन्छ। त्यसरी जाँदाखेरि तपाईँ एउटै कम्पनीमा सधैँभरि काम गर्ने अवसर नआउन सक्छ। कुनै कम्पनीमा 3 महिना 5 महिना गर्ने, फेरि अर्को कम्पनीमा पठाउने, तपाईलाई घुमाइरहन सक्छ। नयाँ नयाँ कम्पनीमा कामहरू फरक फरक लोकेसनमा फरक फरक ठाउँमा पठाइरहन सक्छ। त्यस्तोलाई लेबर सप्लाई कम्पनी भनिन्छ। र डाइरेक्ट कम्पनी भनेको जुन कम्पनीले यहाँ आएर डिमान्ड लिएको हुन्छ त्यही कम्पनीले तपाईलाई विदेश लैजान्छ र उसकै खाने बस्ने सबै सेवा सुविधा दिन्छ र उसले बाहिर काम गर्न पठाउँदैन भने त्यस्तो कम्पनीलाई डाइरेक्ट कम्पनी भनिन्छ। त्यसो भए डाइरेक्ट कम्पनीमा जाँदा फाइदा के हो, सप्लाई कम्पनीमा जाँदाखेरि घाटा के हो, म तपाईलाई भन्छु। र तपाईँ विदेश जाने सोचमा हुनुहुँदैछ, मेन पावरबाट जाँदै हुनुहुन्छ अथवा एजेन्सिसको थ्रुबाट जाँदै हुनुहुन्छ, अनलाइन एप्लाई गरेर जाँदै हुनुहुन्छ, तपाईलाई मेरो सल्लाह, तपाईँ जहिले पनि डाइरेक्ट कम्पनीमा जानुहोस्, सप्लाई कम्पनीमा भरसक विदेश नजानुहोस्। सप्लाई कम्पनीमा जाँदाखेरि धेरै घाटा हुन्छ। तपाईलाई सप्लाई कम्पनीले डाइरेक्ट कम्पनीबाट मानिलिउँ तपाईको तलब 3000 रहेछ भने उसले तपाईँ काम गर्ने ठाउँबाट 3000 ल्याउँछ, आफूले 2000 राख्छ र तपाईलाई 1000 दिन्छ। काम गर्ने तपाईँ हो, तपाईँले मेहनत गर्नुहुन्छ, तर उसले तपाईँलाई दिने भनेको 1000 मात्रै हुन्छ, 2000 रुपियाँ त्यही कम्पनीले राख्छ। तपाईँबाट तपाईँको कामको पैसा चाहिँ उसले 3000 लिएको हुन्छ, तर तपाईँको हातमा पर्ने भनेको 1000 अथवा 1500 मात्रै हो। आधा पैसा त्यही कम्पनीले खान्छ, राखिदिन्छ। र त्यसरी जाँदाखेरि कम तलब सुविधामा परिन्छ, फेसिलिटीहरू नि पाइँदैन। मैले केही बुदागत रूपमा तपाईँहरूलाई टिपोट गरेर राखेको छु। यो भनेको एउटा अनुभव बेसमा, कामको एक्सपिरियन्सको आधारमा, र म पनि गल्फमा बसेको कारणले तपाईँहरूलाई अलिकति थोरै भए पनि सिक्नुहोस् विदेश जानुभन्दा पहिले भनेर यो भिडियो बनाएको। र सप्लाई कम्पनीमा जाँदाखेरि के घाटा हुन्छ? एक, तलब कम हुन्छ, तपाईँको ड्युटी गर्ने लोकेसन, समय अवधिको कुनै भर हुँदैन, तपाईँलाई कुनै समस्या भयो भने काम चेन्ज गरिदिन सक्छ, अर्कै कम्पनीमा पठाउन सक्छ, काम गर्ने लोकेसन फरक फरक हुन सक्छ। सँगसँगै यदि तपाईँ सप्लाई कम्पनीमा जानुभयो भने तपाईँले बोनस पनि पाउनुहुन्न, प्राय सप्लाई कम्पनीहरूले बोनस दिँदैन र तपाईँको तलब पनि खासै बढ्दैन। सप्लाई कम्पनीमा धेरै तलब बढ्दै बढ्दैन, थोरै 50-100 सम्म बढ्न सक्छ, तलब पनि बढ्दैन। तपाईँको प्रमोसन पनि खासै हुँदैन, किनभने उनीहरूले already supervisor, foreman, team leader लगेको हुन्छ र तपाईँ जुन पोजिसनमा बसेको त्यही पोजिसनमै बस्नुपर्ने हुन्छ। तलब पनि खासै बढ्दैन, तपाईँ जति नै ट्यालेन्ट भए पनि अगाडि बढ्न सक्नुहुन्न सप्लाई कम्पनीमा। र छुट्टी पनि 2 साल अथवा 3 सालमा मात्रै छुट्टी जान दिन्छ, तपाईँ छुट्टी पनि भनेको टाइममा जान पाउनुहुन्न। र धेरैजसो चाहिँ सप्लाई कम्पनीहरू भनेको सेक्युरिटी गार्ड र क्लिनरहरूको काम चाहिँ सप्लाई कम्पनी अन्तर्गत पर्छ। सप्लाई कम्पनीले नेपालबाट कामदार लाने भनेको सेक्युरिटी गार्ड र क्लिनर हो। यदि तपाईँ हाउसकिपिङमा सेक्युरिटी गार्डमा जाँदै हुनुहुन्छ भने पक्कै पनि त्यो सप्लाई कम्पनी हुन्छ र डाइरेक्ट कम्पनी पनि पाउँछ। डाइरेक्ट कम्पनी चाहिँ तपाईँले चिन्नुपर्ने हुन्छ। मैले तपाईँलाई सप्लाई कम्पनीको बारेमा भने, तर तपाईँ डाइरेक्ट कम्पनीमा पर्नुभयो भने तपाईँको तलब सेवा सुविधा सप्लाई कम्पनीको भन्दा डबल हुन्छ, राम्रो तलब हुन्छ। र बोनस पनि डाइरेक्ट कम्पनीहरूले कम्पनी फाइदामा गएपछि कम्पनीको फाइदा सबै आफ्ना कामदारहरूलाई साल सालमा बोनस दिन्छ। कतिले एक सेलेरी दिन्छ, कतिले डेढ सेलेरीसम्म दिन्छ। तपाईँको बोनस पनि धेरै हुन्छ, साल सालमा तलब बढ्छ। यदि तपाईँ ट्यालेन्ट हुनुहुन्छ, काम सिक्नुभयो, छिटो काम सिक्नुभयो, तपाईँले काम गर्ने तरिका सबै आयो र उनीहरूको नजरमा तपाईँ राम्रो काम गर्ने मानिनुभयो, छानिनुभयो भने तपाईँ 6 महिना 1 सालमै प्रमोसन हुने सम्भावना हुन्छ। तपाईँ क्लिनरबाट सुपरभाइजर बन्न सक्नुहुन्छ, हैन? तपाईँ टिम लिडर बन्न सक्नुहुन्छ, कुक हुनुहुन्छ भने तपाईँ सेफ बन्न सक्नुहुन्छ र डाइरेक्ट कम्पनीमा त्यो फाइदा हुन्छ। सँगसँगै तपाईँलाई काम गर्ने लोकेसन पनि एउटै हुन्छ। तपाईँलाई सानसानो गल्ती भए पनि तपाईँलाई नेपाल पठाइदिने अथवा कम्पनी चेन्ज गरेर अर्कोमा पठाइदिने, अरू अरू ब्रान्चमा घुमाउने त्यस्तो हुँदैन। काम गर्ने लोकेसन पनि फिक्स हुन्छ, समय पनि फिक्स हुन्छ र तपाईँलाई छुट्टी पनि हरेक साल साल दिन्छ। प्रायः जसो डाइरेक्ट कम्पनीले एक एक सालमा छुट्टी दिन्छ। छुट्टीमा जाने आउने टिकट काठमाडौँबाट त्यो देश र त्यो देशबाट काठमाडौँ आउनेसम्मको पनि टिकटहरू दिन्छन् र कम्पनीमा विभिन्न इभेन्टहरू भइरहेको हुन्छ, विभिन्न खेलकुद भइरहेको हुन्छ, पार्टिसिपेट गर्न पाइन्छ, हैन? तपाईँसँग केही कलाहरू छ भने देखाउन पाउनुहुन्छ र सेल्सहरूमा तपाईँ अलिकति राम्रो खालको इनर्जेटिक हुनुहुन्छ भने तपाईँलाई विभिन्न प्रोग्रामहरूमा चाहिँ होस्टको रूपमा लैजान्छ। धेरै सम्भावना, धेरै अपर्च्युनिटी डाइरेक्ट कम्पनीमा हुन्छ। डाइरेक्ट कम्पनीमा गइसकेपछि तपाईँलाई खासै झन्झट हुँदैन, धेरै फेसिलिटीहरू पाउनुहुन्छ। तर सप्लाई कम्पनीमा पर्नुभयो तपाईँले फेसिलिटी पाउनुहुन्न, तपाईँ 2 सालसम्म बस्नै पर्ने हुन्छ। र अर्को बेफाइदा भनेको सप्लाई कम्पनीले भरसक पासपोर्ट दिँदैन तपाईँलाई। दुबईको हकमा पासपोर्ट दिने नियम छ कामदारलाई, तर सप्लाई कम्पनीले पासपोर्ट दिँदैन। तर डाइरेक्ट कम्पनीले तपाईँको भिजाका सम्पूर्ण डकुमेन्टेसनका प्रोसेस सकेपछि तपाईँको पासपोर्ट पनि तपाईँसँगै राख्न पाउनुहुन्छ। तपाईँलाई कुनै बेला चाहिँ त्यहाँबाट अरू युरोप जानु पर्यो, युरोपको लागि प्रोसेस गर्नु पर्यो भने एनओसीहरू पनि दिन्छ डाइरेक्ट कम्पनीले, सेलेरी सर्टिफिकेटहरू पनि दिन्छ। त्यसैले डाइरेक्ट कम्पनी र सप्लाई कम्पनी बिचको फरक यो हो। यदि तपाईँ नेपालबाट मेन पावरको माध्यमबाट, एजेन्सिजको माध्यमबाट विदेश जाने सोचमा हुनुहुन्छ भने कम्पनी चिन्नुहोस्, डाइरेक्ट कम्पनी हो कि सप्लाई कम्पनी हो। सप्लाई कम्पनीमा कम सेलेरी हुन्छ, तपाईँ सप्लाई कम्पनीमा भरसक नजानुहोस्। जानै परे अरू उपाय केही छैन, तपाईँसँग स्किल छैन, पढे लेखेको हुनुहुन्न भने जानुहोस्। तर अलिकति पढे लेखेको, +2 गरेको, अङ्ग्रेजी राम्रो बोल्ने तपाईँसँग क्षमता छ भने तपाईँले जहिले पनि डाइरेक्ट कम्पनीमा जानुहोला। र डाइरेक्ट कम्पनी प्रायःजसो कुक, सेफ, हैन, अफिसको लागि ड्राइभरहरू पर्छ, कतिपय ड्राइभरहरू सप्लाईमा पनि पर्छ, तर ड्राइभरहरूको तलब राम्रो हुन्छ। र तपाईँ होटल सम्बन्धीमा जानुभयो भने धेरै जसो डाइरेक्ट पर्न सक्छ, कुनै कुनै सप्लाई पर्छ होटलको हाउसकिपिङहरू, नभए कुकमा, सेफमा, हाउस त्यसै गरी वेटरहरूमा जानुभयो भने डाइरेक्ट कम्पनीहरू पर्छ। कम्पनी कसरी चिन्ने भन्दाखेरि तपाईँ कुन कम्पनीमा जाँदै हुनुहुन्छ त्यो कम्पनीको नाम गुगलमा तपाईँले गुगल गरेर हेर्नुभयो भने कम्पनी के हो तपाईँले सबै कम्पनीको डिटेल्सहरू पढेर अथवा आफू सक्नुहुन्न भने कसैलाई लगाएर तपाईँले पढेर बुझ्न सक्नुहुन्छ। सप्लाई कम्पनीको बारेमा लेखेको पनि हुन्छ, लेबर सप्लाई कम्पनी भनेर डाइरेक्ट कम्पनीको प्रोफाइलमा पनि लेखेको हुन्छ, कम्पनीको इतिहास लेखेको हुन्छ। त्यो भएर तपाईँ विदेश जानुभन्दा पहिले आफूले एप्लाई गरेको कम्पनी चिनेर गुगलमा हेरेर अध्ययन गरेर अथवा जुन देश जाँदै हुनुहुन्छ त्यो देशमा भएका साथीभाइहरूलाई सोधेर तपाईँले यो कम्पनी कस्तो हो भनेर भेरिफाई गरेर मात्रै जानुहोला। विदेश जानु ठुलो कुरा होइन, गइसकेपछि तपाईँ फस्नुहुन्छ। एकचोटि गइसकेपछि 2 सालसम्म 3 सालसम्म त्यो कम्पनीको अन्डरमा बस्नुपर्छ, कम्पनीको अनुमतिमा बस्नुपर्छ, तपाईँको खुसीले केही पनि हुँदैन। त्यसैले जानुभन्दा अगाडि नआत्तिकन समय पर्खेर धैर्यता गरेर अध्ययन गरेर विदेश जानुभयो भने तपाईँको समय बर्बाद हुँदैन। थोरै समयमा, छोटो समयमा आफ्नो भविष्य बनाउन सक्नुहुन्छ। यो मैले म विदेश बसेको कारणले र मेरो अनुभव भोगाईको आधारमा तपाईँलाई जानकारी दिएको। यस्तै वैदेशिक रोजगार सम्बन्धी विभिन्न कुराहरूको अपडेट लिएर तपाईँलाई यस युट्युब च्यानलमा नियमित रूपमा आउनेछु। सुझाव सल्लाह केही प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, धेरै साथीहरूले गर्नुभएको छैन, त्यसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र यदि तपाईँ फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल नमस्ते पूर्व रहेको छ, नमस्ते पूर्वमा गएर भिडियो हेर्न सक्नुहुन्छ।
र युट्युबमा हेर्दै हुनुहुन्छ भने पनि मेरो फेसबुक पेज पनि रहेको छ नमस्ते पूर्व, त्यसमा गएर तपाईँहरूले फलो गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट म तपाईँहरूको साथी रमेश खड्का काशी पनि बिदा लिन चाहन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। Have a nice day, bye. Jay Nepal.